यताउता गर्दैको अवस्थामा थिएँ। त्यति बेला म बसमा भनौँ न, अचानक भेट भयो उहाँ दिदीसँग। उहाँ थेरापी गरेर फर्किनु भएको रहेछ है। म पनि यस्तै मेरो प्रब्लमको कारणले हस्पिटलबाट फर्केको थिएँ। त्यति बेला उहाँले भन्नुभयो कि थेरापीमा हिँड न, किनकि मेरो प्रब्लम उहाँलाई पनि थाहा थियो कि पहिल्यै, अनि हिँड न सन्चो हुन्छ कि भन्नुभएको थियो। मैले सोचेको थिएँ यहाँ नसाको मात्रै प्रब्लमहरू सल्भ हुन्छ होला भन्ने सोचेको थिएँ। वास्तवमा त्यो होइन रहेछ। एकचोटि म्यामहरूलाई सोधिदिनु न, अनि म पनि जान्छु भने, अनि उहाँले सोधिदिनु भयो र लगत्तै उहाँलाई भेट्नुको अर्को अर्को दिनबाट म यहाँ आएको हुँ। जुन समस्या मेरो चाहिँ घाँटी दुख्ने हो। घाँटी दुख्ने मेरो पहिला टन्सिलको समस्या थियो। त्यसपछि त्यो पनि अपरेसन भयो, राम्रो भयो। अनि फेरि एलर्जी निस्कियो, फ्यारेन्जाइटिस निस्कियो। त्यसपछि पनि फेरि काठमाडौँ गएर यहाँ आउनुभन्दा 2 महिना अगाडि मैले चाइना ग्रेट वाल हस्पिटलमा गएर अपरेसन गरेको, लेजर अपरेसन गरेको थिएँ। प्लस 15 दिनको थेरापी गर्दा टोटल एक महिनामा लगभग 1,60,000 मेरो खर्च भएको थियो। तर 20को 19 केही पनि भएन है। अलिअलि रोकथाम त गर्यो तर भएन। त्यही हिसाबमा अब भनौँ न सन्चो हुन्छ कि भन्ने त्यस्तै गर्दा गर्दै फेरि यहाँ आएर पनि मैले एलर्जीको औषधि लिन गएँ, भएन। त्यसपछि बिगेन नेपालमा एकदम विश्वास लिएर आएँ, हुन्छ होला अब त, अब यो भएन भने म कतै पनि जान्न भनेर यहाँ आएको थिएँ। आज आएको लगभग 35 दिन भयो, मेरो 35 दिन कम्प्लिट भयो। म एकदमै खुसी छु, एकदमै खुसी छु। किन भन्दा ममा घाँटी दुख्ने प्रब्लमले गर्दा मेरो यो हातको जोइनहरू दुख्ने है, अनि ग्यास्ट्रिक पनि थियो, कान कराउने समस्या थियो। म एकदमै अहिले एकदम धेरै नै कन्फिडेन्ट भएर भन्छु कि बिगेन नेपाल चाहिँ साँच्चीकै मेरो लागि भगवान् स्वरूप नै भन्न चाहन्छु। किन भन्दा मैले त त्यो पीडा भोगेको छु नि, यति भोगेको छु। म देश विदेश खाइसकेको मान्छे हो। म धेरै वर्ष बाहिर बसेको थिएँ। त्यति बेला पनि म हस्पिटलमा नगएको भनेको कुनै पनि दिन छैन कि पेन एनी टाइम। मैले 13 वर्षदेखि यो घाँटीको दुखाइ सहँदै आएको थिएँ कि ट्रिटमेन्ट पनि गर्ने, दुखाइ पनि त्यत्तिकै। तर यहाँ आएपछि मलाई धेरै निको भएको छ। यो कान पनि कराउँथ्यो, एकदमै निको भएको छ। यो टेन बजेदेखि राख्दा अनि खानाहरू निल्न नहुने त्यो पनि ठिक भएको छ। अब मेरो त एकदमै पुरानो रोग हो नि त, बिस्तारै निको हुन्छ होला। 50% त मेरो रोग निको भइसकेको छ। मेरो यो हात माथि जान्थेन है, जाने यहाँ साइटिका थियो बच्चैदेखिको, यो पनि अहिले पेन हराएको छ है। अनि ग्यास्ट्रिक छ, ग्यास्ट्रिक पनि अहिले धेरै निको भएको छ। मलाई कन्स्टिपेसन हो कि ग्यास्ट्रिक भन्दा पनि अहिले एकदमै सुधार आएको छ। पहिला मेरो दुखाइ एकदमै धेरै थियो, अहिले धेरै निको भएको छ। लाग्छ मलाई 50% नै मेरो रोग सल्भ भइरहेको छ। मलाई एकदम आनन्द भएको छ है। तपाईँहरूलाई पनि ढुक्क भएर आउनुहोस्, टाइम निकाल्नुहोस्, आफ्नो लागि टाइम निकाल्नुहोस् भन्छु कि। घरमा केही काम हुन्छ है, बरु यताउता छोरा बुहारी आमा बाबाको हुन्छ, सम्झाएर है हस्पिटलमा गएर धेरै खर्च गर्नुभन्दा म बिगेन नेपाललाई विश्वास गर्छु र आउँछु पनि, र तपाईँहरू पनि त्यही गर्नुहोला। धन्यवाद।
बिगेन नेपाल थेरापी, माया, खुसी र स्वास्थ्य सबैका लागि।
हे बिगेन नेपाल, हे बिगेन नेपाल, माया खुसी स्वस्थ नै हाम्रो जीवन। हे माया खुसी स्वस्थ नै हाम्रो जीवन।